आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई NRI display Nepali YouTube च्यानलमा फेरि पनि स्वागत छ। तपाईहरुले यस भिडियो मार्फत सुन्नुहुन्छ कि विज्ञानमा विभिन्न किसिमको पावरहरू दिएको हुन्छ। एनएसएसडिपी स्क्वायर दिएर सबै गरेर के भनेको हुन्छ भने सबभन्दा सक्रिय धातु कुन होला, निष्क्रिय धातु कुन होला, कसको प्रामाणिक भार बढी होला भन्ने त्यस्तो चाहिँ सोधेको हुन्छ तपाईलाई। यो रासायनिक विज्ञानमा N 2n square 2n square सूत्रबाट कसरी प्रोटोनको मान KLMNOPQR छन् नि, KLMNOP छ, QR सम्म हुन्छ। स्थानमा उपसेल एसपीडीएफ कसरी राख्ने, यिनीहरूको पावर चाहिँ कसरी दिने र राखेको तत्त्वको नाम कसरी चिन्ने भन्ने हामी गरिरहेका छौँ। जस्तो हामी एकछिन उदाहरणलाई लिन्छौँ यसलाई। गोल्ड सुनको मान तालिकामा भरौँ जसको 89 हुन्छ, 89 तत्त्व हो यो, 89 तत्त्व छ। यसलाई चाहिँ सेल छ के बराबर 2, एल बराबर 8, एम 18, एन 32, ओ 50, पी 72, क्यू 98 र आर तपाईँको 128 भनिएको छ। यो कसरी हो त भन्ने हो भने सुरु त तपाईँले एन स्क्वायर, यो पहिलो भनेको यो पहिलो, यो दोस्रो, यो तेस्रो, यो चौथो, पाँचौं, छैटौं, सातौं, आठौं छन्, आठवटा छन्। पहिलोलाई एक राख्ने, पहिलो हो भने एक राख्ने, दोस्रोको दुई राख्ने, तेस्रोको 3 यो यानमा राखेर यो चाहिँ प्रमाणित गरिन्छ। जस्तो मानौ तपाईँले पहिलो, दोस्रो, तेस्रो, चौथो मान्नुभयो होइन, चौथोको अङ्क 4 भयो, 4 तपाईँको यो एनमा राख्दा कति हुन्छ, 4 को वर्ग 16 हुन्छ, 16 दुना 32 अङ्क यसरी हुन्छ। अब यो एन स्क्वायर सम्बन्धी भयो, 8वटासम्म मात्रै हुन्छ, 1 देखि 8 सम्म मात्रै हुन्छ यसको तालिका। अब कुन ब्लकमा पर्छ भन्छ, P block, S block, P block, D block, F, चारवटा ब्लक छ। एसपीडीएफ भन्ने ब्लक छ, जुन यो देखाउनु भयो, देखिराख्नु भयो तपाईँले, एसपीडीएफ ब्लक हुन्छ। यो चाहिँ कसरी पढेको थाहा पाउने भन्नको लागि हामीले यो सूत्र प्रयोग गर्छौँ। जुन इलेक्ट्रोन छ यति यति रहन्छ भनेर हामीले यही व्याख्या गरेका हौँ, यो पनि माथि राखेका छौँ। अर्बिटाइल पनि भन्छ, ब्लक पनि भन्छ यसलाई होइन। यसमा हामीले कसरी राख्छौँ त भन्दा सुरुमा हामी यसमा 2 राख्छौँ, यसको मान के को मान 2 हुन्छ अथवा यहाँ 1 पनि हुनसक्छ, किनभने हाइड्रोजन फर्स्ट हो, हाइड्रोजन फर्स्ट भएकाले त्यसको 1 हुन्छ, 1 को वर्ग 2 भइहाल्छ हुन त, तर पावर चाहिँ एउटै हुने गर्छ त्यसको, त्यसो चाहिँ यसको सङ्ख्या चाहिँ 2 हुन्छ, 1 को 2 छ। 2 कटिसकेपछि बल्ल हामी अर्को उसमा आउँछौँ, अप्सनमा आउँछौँ। 2 कटिसकेपछि बल्ल हामी अर्को अप्सनमा आउँछौँ। अथवा कसरी भने कति मानव भने पत्ता लगाउन लागि क्रमशः हामी यो सङ्ख्या तालिका तपाईँले जान्नै पर्छ। जुन इलेक्ट्रोन प्रोटोनहरूको छ नि, रासायनिक तत्त्वहरूको 1 देखि 120 कि कतिवटासम्म छँदैछ, त्यो तपाईँले कण्ठ गर्नै पर्ने हुन्छ त्यसलाई, यसको छुट्टै भिडियो ल्याउन कण्ठ गर्नको लागि। त के भने यसमा तपाईँले थाहा पाउनु पर्ने, यसमा 2 हुन्छ भने पीमा 6 हुनैपर्छ तपाईँको होइन, पीमा 6 हुनैपर्छ, यसमा 2, पीमा 6, डीमा 10 र एफमा 14 चाहिँ हुनुपर्छ भन्छ होइन। यदि नभए पुग्दैन, फेरि अर्को सुरु गरेर यतापट्टि लेख्नु त लेख्ने यतापट्टि, तर त्यो चाहिँ नभएको मानिन्छ ब्लकको लागि। यसमा 2 छ, यसमा पी छ, यसमा 8 सम्मलाई के भयो, यो पनि फेरि री हुन्छ। यो यहाँ 2 भर्यो भनेर फेरि यसकै तालिका भर्नुपर्छ, कोही बेलासम्म डी पुग्दैन, यहाँ पी थिएन, 2 मात्र थिए, त्यसैले पी को लागि पुगेन, यहाँ पी राख्यौँ हामीले। अब 8 छ नै, 8 भएपछि यसले चाहिँ 2 लागिहाल्छ, यस फेरि यहाँ पनि राख्नुपर्छ। यो क्रमशः एफसम्म हुन्छ, यो तालिका एफसम्म हुन्छ। पीमा 6 पुग्यो, ठिक छ। त्यसपछि 2 ब्लकमा हामी 8वटा मात्रै पुर्याउँछौँ, तेस्रो ब्लकमा 18 पुर्याउँछौँ हामी। 18 को लागि फेरि तेस्रो, यो 3 महिना तेस्रो ब्लक, यो दोस्रो यहाँनिर 2 लेख्नु छुट्याएको छ, पीको अगाडि 2 लेखिन्छ। यो ब्लकको एसपिडी सम्म छ भन्छ, तेस्रो ब्लक डीसम्म 8 छ भन्छ, डी भने किन यसको 18 हुन्छ, योभन्दा बढी लेख्न पाइँदैन, एफ यहाँ लेख्न पाइँदैन। त्यसो भए D10 हुन्छ, D10 जस्तो कुन यो यसको नाम के हो भने पत्ता लगाउन लागि यतिमै राखिन्छ। यसमा पावर जोडेर जति अङ्क आउँछ त्यो चाहिँ त्यति नम्बरको तत्त्व हो भन्ने बुझ्नुपर्छ तपाईँले। जस्तै पावर जोड्दा यहाँ 2 आउँछ, 2 भने हाइड्रोजनप्रति हिलियम हो कि के आउँछ त्यो हो भन्ने बुझ्नुपर्छ तपाईँले। यहाँ 8 आउँछ, 8औं मान कुन हो त्यो बुझ्नुपर्छ। कहीँ 1 गरेर पनि त्यस्तो दिया हुन्छ होइन। पावर जोड्दाखेरि तपाईँ माथि पावर यो तल केही पनि होइन, यो ब्लक 1 ब्लक 2 भने मात्रै हो, यो एम ब्लक एन ब्लक भनेर देखाए मात्रै हो यो। त्यसै यहाँ 32 छ तपाईँको, चौथो ब्लकमा 32 आएको छ। 32 को लागि कति पुग्छ भने तपाईको चौथो ब्लक अगाडि अङ्क छ चौथो, 2 सुरु पुग्यो, 2 2 6 यहाँ पनि पुग्यो। डी को लागि 10 पनि क्लियर भयो। त्यसपछि हामी एफ ल्याएका हौँ। डी को लागि क्लियर भएन, एफ ल्याएका हौँ, किन 32 अङ्क पुग्नुपर्छ। 14 र 10 24, 24 6 28, 28 के अरे 6 24 र 6 30, 30 र 2 32, यो चाहिँ पुग्छ। अब ओ र 50 भन्छ, यहाँ 50 हुनुपर्छ है भन्छ हैन। 50 हुनुपर्नेमा त के भइदियो भने हुनुपर्छ अर्को कुनै यो सुनको त्यति नपुग्ने भए हुनाले त्यो भएको हामी कम छ। यहाँ 32, यहाँ 18, यहाँ 8, यहाँ 2 8 2 10, 10 8 8 38, 38 र 30 60 62, त्यति त्यति कम भए हुनाले यहाँ कति बच्यो भन्दाखेरि अब 10 16, 16 2 18 1 19 मात्र बचेको रहेछ। त्यही भएर हामी के भयो, यहाँ नपुगे हुनाले 10 भन्दा यो एफमा 14 नउन्जेलसम्म चाहिँ लेख्न मिल्दैन, त्योभन्दा उतो जति छ अर्कोमा थपिदिनुपर्छ। जतिसम्म छ त्यहीँसम्म अङ्क, योभन्दा बढी आयो भने यहाँसम्म थपिदिने हो। एसएस लेखेर त्यो गर्नुपर्छ, योभन्दा माथि लेख्न पाइँदैन। अङ्क बढ्दै गयो भने मात्रै यो किन बढ्दै आउँछ भने यहाँ यसमा यो एस थपिरहन्छ, यो पी बढ्ने मात्रै हो। पी बढ्छ, त्यसपछि डी बढ्छ, त्यसपछि एफ बढ्छ, त्यो बढ्ने हो, तर त्यो सहित बढ्दै आउँछ, क्रमशः हामी थप्दै जानुपर्छ। यसमा यस छैटौँ मानमा आएर यसमा किन भने यसको जम्मा 79वटा मात्रै तत्त्व छन्। यहाँ हामी जोड्दाखेरि 79 पुग्छ सबै गरी। माथि पावर तपाईँले जोड्ने एकछिन जोडेर हेर्नुहोस्, तपाईँले विश्वास लाग्दैन भने। यहाँ कसरी त भन्दा तपाईँ किताबमा यस्तै खालको उ दिइदिन्छ, मान दिइदिन्छ, यो तत्त्वको नाम के होला भनिदिन्छ। तपाईँ तत्त्वको नाम थाहा छैन भने तपाईँ के गर्ने, पावर जोड्ने, पावर जोडिसकेपछि कति मान पऱ्यो, यति मान कुन तत्त्व त्यो सकभर याद गर्ने, नयाद गरे त्यो यो 2 नम्बर धन्दा। अब हामी अर्को तत्त्वतिर जान्छौँ। अर्को तत्त्वको रहेको छ कि खास यसमा चाहिँ के अरे एसपीडीएफ को मान कसरी हुन्छ भन्ने छ। खास चाहिँ एफडी मान कसरी हुन्छ भन्नेमा तपाईँले अरू केही यसमा हामी बुझ्दैनौँ। उपसेलको नाम छ एसपीडीएफ। खास मान पावर चाहिँ कति हुन्छ, यसको पावर 2 मात्र राखिन्छ, अन्तिम त्योभन्दा बढी लेख्न पाइँदैन। पीमा छँदै बढी लेख्न पाइँदैन, त्योभन्दा कम पनि लेख्न पाइँदैन। डीमा 10 हो, त्योभन्दा लेख्न पाइँदैन, तर एफमा चाहिँ 14 लेख्न पाइन्छ। यसरी नै लेख्ने हो पिडिएफ सेल भर्दाखेरि। त्यस्तै अर्को रहेको छ खास त्यसो भए केएलएमएनओपी क्युआर को मान कति हुन्छ तालिकाबाट हेर्दाखेरि हामीले यसमा पहिलो दोस्रोको आधारमा मान दिन्छ, जसको सूत्र 2n स्क्वायरको आधारमा मैले पहिले पनि भनिसकेँ, 2n स्क्वायरले आधार माने हुन्छ। पहिलो केमा के भन्ने, एलमा के भन्ने, कति अङ्क भन्ने, के भन्ने भन्दा कति अङ्क भन्ने भनेर चाहिँ यसरी दिएको हुन्छ यसमा। त तपाईँले देख्नु भएको छ केएलएम के को पहिलो हो र आर को चाहिँ आठौँ हो। यसलाई चाहिँ 2n स्क्वायरमा राखेर हेर्दाखेरि के को मान 1 भएपछि फर्स्ट आउँछ। फर्स्ट र 2n मा राख्दाखेरि 2n 1 1 first 1 भयो भने 2 1 1 1 1 अनि 1 1 ले 2 लागेर दुवै हुन्छ। त्यस्तै आठौँ 8 भएपछि 2n मा राख्दाखेरि के हुन्छ, 2 2 इन्टु के अरे n को ठाउँमा 8 भयो, 8 को पावर 8 8 64 हुन्छ, 64 दुना 128। यसरी चाहिँ यसको नम्बर पत्ता लगाइन्छ। 128 को त्यतिसम्म आयो भने मात्रै तपाईँले जान्ने हो, नत्र जान्न जरुर छैन। यसरी नै केएलएमएनओपी को मान निश्चित गरिन्छ भन्ने हो भने त्यसरी नै निश्चित गर्ने हामीले यता देखाएको थियौँ कि केलाई 1 मान्यौँ, 1 को यो आयो 2 आउँछ। त्यसपछि यसलाई हामीले 2 मान्यौँ 8 आउँछ। एमलाई हामीले 3 मान्छौँ 18 आउँछ। तेस्रो चौथो गर्दा जति हुन्छ त्यही हो। एनलाई 4 गर्छौँ 32 आउँछ, ओलाई 5 गर्छौँ 50 आउँछ, पीलाई 6 गर्छौँ 72 आउँछ, क्यूलाई 7 गर्छौँ 98 आउँछ र आरलाई 8 गर्छौँ 128 चाहिँ पुग्छ यसमा। त हामी अब लाग्छौँ अर्को विषयतिर। अब सेलको क्रममा हामीले त्यही झल्को देखाउँछौँ। हामी सेलको क्रम 1 देखि 8 सम्म छ। नाम के छ, केएलएमएनओपी क्युआर छ। मान चाहिँ त्यही माथि 2n स्क्वायरको मान्यताबाट 2 8 18 32 50 72 98 28 छ।